हामी एकचोटि फेरि यो यूहन्ना रचित सुसमाचार 15 अध्यायको हामी 18 अनि 19 पदलाई फेरि पढ्छौँ।
संसारले तिमीहरूलाई घृणा गर्दछ भने
संसारले तिमीहरूलाई घृणा गर्दछ भने
त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी
त्यसले तिमीहरूलाई भन्दा पहिला मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ,
तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुदा हौ त।
तिमीहरू यस संसारका हुदा हौ त।
संसारले आफ्नोलाई माया गर्ने थियो।
हेर्नु, संसारले कसलाई माया गर्ने थियो?
आफ्नोलाई।
कसलाई? आफ्नोलाई माया गर्ने थियो। संसारले आफ्नोलाई माया गर्ने थियो, हैन? अब तपाईँ अनि मलाई संसारले माया गर्दैन। किन गर्दैन त भन्दाखेरि हामी यो संसारबाट अलग भइसकेका व्यक्ति हौँ। हामी यो संसार हाम्रो निम्ति होइन, यो संसार मेरो घर होइन, साँच्चै यो मेरो घर होइन भन्ने मिसनको ख्रिस्टीय भजनमा त्यो भजन लेखिएको छ। हाम्रो भजनमा छैन, मैले त्यो भेटाउँदैन। यो भन्छ यो संसार मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, होइन? अनि हाम्रो भजनमा यो दुनियाँ अब मलाई फिक्का फिक्का लाग्दैछ भन्ने भजन हामी पाउँछौँ। यो संसार तपाईँको अनि मेरो होइन, बुझ्नु त? यो संसार यदि तपाईँको अनि मेरो हुन्थ्यो भने तपाईँ अनि मलाई संसारले आफ्नोलाई जस्तै गरी के गर्ने रहेछ अरे, माया गर्ने थियो भन्छ।
तर तिमीहरू यस संसारका होइनौ,
तर तिमीहरू यस संसारका होइनौ,
तर मैले तिमीहरूलाई संसारबाट चुने।
मैले तिमीहरूलाई संसारबाट चुने, होइन?
यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
हजुर, संसारले अब हामीलाई के गर्ने रहेछ? घृणा गर्ने। के कारणले गर्दो रहेछ घृणा?
परमेश्वरले चुने।
प्रभुले तपाईँ अनि मलाई चुनिसकेपछि संसारले अब घृणा गर्छ। हेर्नुहोस् है त, अब साथीभाइहरू हिजो तास खेल्ने साथीभाइहरू अब यो त तासै खेल्न छोड्यो, जाँड खानेहरू जाँडै खान छोड्यो, होइन? भाङ्गो खानेहरू, ड्रग्स पिउनेहरू, स्मोकिङ गर्नेहरू जति पनि छन् यिनीहरूले अब साथै छोडे। किनभने यसले केही गर्दैन गलत काम, चोर्न जाँदैन, ढाँट्न जाँदैन। अब यो होइन, अझ हाम्रो नेपालमा त नेपाली सिस्टममा त के भन्छ, तरुनी बस्न जाने, छोटी बस्न जाने भन्ने हुन्छ। अब त्यो गर्दैन, केही गर्दैन, यी सब कुराहरू त सब छोडिदियो उसले। अब के को साथ गर्नु योसँग, के मिल्छ र योसँग हामीसँग साथ गर्दा आउँदै? अब यो त घृणा गर्ने लायकको अरू केही पनि छैन। अब यो घृणा कस्तो खालको घृणा गर्छ त संसारले? तपाईँलाई अनि मलाई संसारले कस्तो खालको घृणा गर्छ त, होइन? यहाँनिर भन्छ बाइबलले कि संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी, होइन? यूहन्ना याकूबको पत्री 4:4 पढ्नुहोस्। यहाँनिर भन्छ संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मन, होइन? यो दुश्मन कस्तो खालको हुन्छ, म दुश्मनको विषयमा पनि बताउँछु है, पढिदिनुहोस्। याकूबको पत्री 4 अध्यायको 4 पद।
हे व्यभिचारी र
हे व्यभिचारी र व्यभिचारिणीहरू हो,
व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ
संसारसँगको मित्रता चाहिँ
परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ?
परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ, होइन?
यसकारण जो संसारको मित्र हुन चाहन्छ
यसकारण जो संसारको मित्र हुन चाहन्छ
उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ।
उसले आफूलाई के गर्दो रहेछ? परमेश्वरको शत्रु। अब यो शत्रु कस्तो खालको शत्रु हो त, होइन? हामी हेर्छौँ, शत्रु भन्न बहुत सजिलो शब्द छ, तर शत्रु भन्ने शब्द यति डेन्जर शब्द हो, यति डेन्जर शब्द हो। शत्रु मान्छे मान्छेको बिचमा शत्रु हुँदैन, खास भन्ने भने हाबिल र कैनको बिचमा भएको शत्रुता एक प्रकारको मान्छे मान्छेको बिचमा हेर्ने भने बाइबलले भन्छ, होइन? तर त्यो शत्रु मान्छेले मान्छेलाई आवेगमा आएको बेला मात्रै गर्छ। तर मान्छे मान्छेको बिचको शत्रु भनेको कस्तो खालको शत्रु हो त भन्दा संसारको मान्छे र परमेश्वरका जनको बिचको शत्रुता भनेको कस्तो खालको शत्रु हो भनेपछि मुसा र बिरालाको जस्तो शत्रुता। बुझ्नुभयो? मुसा र बिरालाको बिचमा कति ठुलो दुश्मनी हुन्छ थाहा छ तपाईँहरूलाई? मुसालाई बिरालोले देख्न हुन्न, जब देख्छ नि त्यसलाई त्यो आवेगमा आउनु पर्दैन।
त्यो अटोमेटिकली देख्न बित्तिकै झ्याप त्यसलाई पन्जा हान्छ, खाइहाल्छ। कस्तो ठुलो दुश्मनी छ त्यससँग, हेर्नुहोस् त, मुसा र बिरालोको। त्यस्तै हो मान्छे र सापको बिचको दुश्मनी। हेर्नुहोस् त, मान्छेले हरेक कुराको बच्चालाई प्रेम गर्छ, हो किन भन्नुहोस् त? चाहे त्यो बाघकै बच्चा किन नभेटाओस्, तर पनि त्यसलाई यति प्रेम गर्छ मान्छेले मार्न सक्दैन। हरेक कुराको बच्चालाई मान्छेले प्रेम गर्छ, तर सापको बच्चा देख्न बित्तिकै लट्ठी नै समातेर पिट्छ, त्यसलाई मारेरै छोड्छ, हो किन भन्नुहोस् त? किन त भन्दाखेरि मान्छेको अनि सापको बिचमा यति ठुलो दुश्मनी हालिदिनु भएको छ परमेश्वरले, है, यति ठुलो दुश्मनी हालिदिनु भएको छ। त्यही दुश्मनीको कारणले गर्दाखेरि मान्छेलाई परमेश्वरले मान्छेमा दुश्मनी, मान्छे र सापको बिचमा दुश्मनी भएको हो। अनि सापले सानो बच्चा, मान्छेको सानै बच्चा किन नहोस्, देख्यो नि उसले सिधा टाउको उठाइहाल्छ, एकदम तयारी पोजिसनमा आइहाल्छ। अस्ति म सानो उदाहरण, रियल घटना, उदाहरण होइन, रियल घटना म बताउँछु। यो लकडाउनको समयभरिमा हामीले खाली टाइम केही नभएको कारणले टाइम पास गर्नको लागि अलिअलि इट्टा बालुवा पहिल्यैदेखि स्टक भएको कारणले त्यसलाई हामीले केही कोठा पार्टिसन गर्न, टोयलेट बनाउन, तिनी यति इत्यादि कामहरूमा लागिरहेका छौँ, होइन? त्यही काममा हामी लागिरहेका छौँ। त्यही काममा लाग्ने क्रममा बच्चा बच्चीहरूलाई इट्टा बोक भनेर पठाइयो। एउटा कोब्रा सापको बच्चा रहेछ, बच्चा सानो थियो, यो कान्छी औँला पनि धेरै ठुलो भएको, योभन्दा पनि सानो थियो बच्चा, होइन? त्यो बच्चा चाहिँ इट्टामा मजासँग बसेको रहेछ, गुरी गुरी भएर बसेको रहेछ। अनि बच्चा बच्चीहरूले इट्टा उठाउँदै जाँदाखेरि त्यो सापलाई त्यति सानो बच्चाले पनि करिब 4 औल माथि टाउको उठाएको थियो, यस्तो तयारी पोजिसनमा भएको, 4 औलो बराबर थियो होला टाउको। अनि बच्चा बच्ची दौड्दै गयो मलाई, ड्याडी ड्याडी साप छ। अनि म पनि लट्ठी ल्याएर माथि आइहालेँ। बच्चा हेर्दाखेरि त आखिर त्यति सानो बच्चा रहेछ, तर पनि मैले त्यसलाई प्याट्टा हानेर मारिदिएँ, होइन? त्यो के त भन्दाखेरि त्यसको अनि मान्छेको बिचको दुश्मनीको कुरा। अब त्यति सानो बच्चाले, सापको बच्चाले पनि टाउको उठायो, तयारी रेडी पोजिसनमा छ। त्यो ठुलो सापको जति जहर छ त्यत्तिकै जहर त्यसमाथि पनि छ, होइन? अनि जति ठुलो मान्छेलाई मार्न सक्छ, सानो मान्छेलाई मार्न सक्छ, त्यति ठुलो मान्छेलाई पनि त्यसले मार्न सक्छ, त्यति जहर त्यसमा हुन्छ। त्यसले गर्दाखेरि यो संसारसँगको दुश्मनी भनेको साप अनि मान्छेको बिचको जति ठुलो दुश्मनी छ त्यत्तिकै ठुलो दुश्मनी तपाईँ अनि संसारको मान्छेसँगको दुश्मनी छ। आउनुहोस् यहाँनिर हामी उत्पत्तिको पुस्तकमा यो साप अनि मान्छेको विषयमा हालेको यहाँ दुश्मनीको विषयमा हेर्छौँ। 3 अध्यायको 15 पद, 3 अध्यायको 15 पद, उत्पत्ति 3 अध्यायको 15 पद।
अनि तेरो र त्यस स्त्रीको बीचमा
तेरो अनि त्यस स्त्रीको बिचमा,
अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा
तेरो सन्तान र त्यसको सन्तानको बिचमा
म दुश्मनी हाल्नेछु।
म दुश्मनी हाल्नेछु। हेर्नुहोस्, यो दुश्मनी हो, यो परमेश्वरले हालिदिएको दुश्मनी हो, बुझ्नुभयो? मान्छेको अनि सापको बिचको दुश्मनी चाहिँ परमेश्वरले हालिदिनु भएको दुश्मनी हो। यो दुश्मनी हालिदिनु भएको छ तपाईँको अनि सापको बिचको दुश्मनी, तपाईँ हाम्रो बिचमा यो दुश्मनी परमेश्वरले हालिदिनु भएको हो। अब यही दुश्मनी तपाईँको अनि म जो संसारबाट अलग पारिएका मान्छेसँग, यो पृथ्वीका मान्छेसँगको दुश्मनी छ, बुझ्नुभयो? अहिले हामी आउँदै थियौँ बुढाबुढी, है, एकजनाले ट्याक्क भेटाए बाटोमा, हेर्नुहोस् है, अब हामीले समय पनि फेरबदल गर्नु पर्ला जस्तो लागिरहेछ। ट्याक्क भेटाए, के हो तपाईँ त लकडाउनको समयमा पनि यो कुरा छोड्नु भएको छैन भनेर भने, होइन? भन्नको अर्थ के हो त भन्दाखेरि हामीले परमेश्वरको सेवा गर्दाखेरि उनीहरूलाई के को आपत्ति त? हामी कोही यहाँबाट बाहिरबाट भाइरस ल्याएर आएको मान्छे त कोही पनि छैन, इन्डियाबाट आएको मान्छे त कोही पनि छैन, विदेशबाट आएको मान्छे त कोही पनि छैन। हामी त यहाँ लकडाउनभित्रै छौँ नि एक प्रकारको। किनकि लकडाउन भनेको त एउटा वडाबाट अर्को वडा जान नपाउने, एउटा नगरपालिकाबाट अर्को नगरपालिका जान नपाउने, होइन, सीमा कटेर अन्त जान नपाउने, यो हो नि त लकडाउनको खास अर्थ। भने हामी त यहाँ लकडाउनभित्रै छौँ, हाम्रै वडाभित्र छौँ, हाम्रै गाउँभित्र छौँ, हाम्रै सेरोफेरोमा छौँ, हामी बाहिरबाट आएका त कोही पनि छैनौँ भनेपछि किन परमेश्वरको सेवा गर्नमा मान्छेलाई आपत्ति, हैन? किनभने यो अन्तिमको दिन हो भन्छ, हैन? यो अन्तिमको दिनमा के हुनेछ? प्रेम सेलाएर जानेछ भन्छन्, हैन? मत्ती रचित सुसमाचार 24 अध्यायको 5 पदमा हो, त्यहाँनिर त्यसरी लेखेको होला भन्छ। यो अन्तिमको दिन हो, प्रेम सेलाएर जानेछ भन्छ। प्रेम चाहिँ सेलाएर जाने, यो प्रेम छैन अब संसारको मान्छेहरूसँगको मात्रै प्रेम होइन, अब चाहिँ विश्वासी विश्वासीको बिचमा पनि प्रेम देखिँदैन है। त्यो 12 पद रहेछ।
अनि अधर्म बढेको हुनाले
अधर्म बढेको हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाउनेछ। हेर्नुहोस् त, यो अधर्म बढेको छ, अब प्रेम छैन संसारमा, प्रेम भाग्यो, हैन? तर बाइबलले भन्छ प्रेम यति ठुलो कुरा हो अरे, हैन? यो प्रेमले लाखौँ असङ्ख्य पापहरूलाई ढाक्न सक्छ अरे, हैन? कहाँ लेखेको छ? पत्रुसको पत्रीमा, पहिलो पत्रुसको पत्रीमा त्यो कुरा लेखेको होला, हैन? त्यहाँनिर भन्छ यो प्रेम यस्तो चिज हो अरे जसले लाखौँ असङ्ख्य पापहरूलाई यसले ढाक्न सक्छ भन्छ। आउनुहोस् त। तर यस्तो प्रेम हुँदाखेरि पनि यो प्रेमको विषयमा मान्छेले बुझ्न सकेन, हैन?
4:8।
4:8 पढिदिनुहोस्।
अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख,
सबै कुराहरूभन्दा आपसमा गहिरो प्रेम राख,
किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ।
प्रेमले चाहिँ, हेर्नुहोस् त, त्यहाँ पुरानो अनुवाद कसैसँग छ भने त्यसमा भन्छ लाखौँ, हैन, लाखौँ पापहरू भनेर भन्छ। यहाँनिर अनेकौँ पापको कुरा गरेको छ, त्यहाँनिर लाखौँ पापको कुरा गरेको छ, हैन?
4:8। 6। यसमा असङ्ख्य हो।
असङ्ख्य छ। त्यो बेङ्गलोरमा बनेको छापिएको पुस्तकमा बाइबलमा त्यो कुरा लेखेको छ। त्यहाँनिर अनेकौँ पापको कुरा गरेको छ।
त्यसमा छ, अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख,
त्यसमा छ बढी आपसमा गहिरो प्रेम राख, प्रेमले चाहिँ
किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ।
अनेकौँ, त्यहाँ पनि अनेकौँ लेखेको छ, लाखौँको कुरा गरेको छ, है। असङ्ख्य अथवा असङ्ख्य पापहरूलाई यसले के गर्छ? ढाकिदिन्छ, हैन? सङ्ख्यै छैन कि यसमा। प्रेम यस्तो चिज हो। तर यो प्रेम भनेको संसारको प्रेम होइन। यो प्रेम संसारको प्रेम होइन। यो प्रेम भनेको के हो? यो प्रेम भनेको स्वर्गीय प्रेमको कुरा गरेको हो, हैन? यो प्रेम स्वर्गीय प्रेम हो। संसारको प्रेम त यस्तो छ अरे, हैन, स्वार्थी प्रेम छ भन्छ बाइबलले। त्यही भएर त बाइबलले भन्यो नि, त्यो दुध चुसाउने आमाले पनि आफ्नो बच्चालाई बिर्सन सक्छ भनेर भन्यो नि त बाइबलले। त्यो सबैभन्दा ठुलो प्रेम, संसारको प्रेम हेर्नुहुन्छ भने आमाको प्रेम हो। आमाको जस्तो प्रेम अरू कसैको पनि हुँदैन। चाहे छोराछोरीले बाबु आमामाथि गरोस्, चाहे बाबुले छोरामाथि गरोस्, त्यो प्रेम स्वार्थी प्रेम हो संसारको प्रेमहरूमा। हुन त संसारका प्रेमहरू सबै स्वार्थी हुन्, तर पनि आमाको प्रेमको अगाडि त्यो प्रेम चाहिँ स्वार्थी प्रेम हो। त आमाको प्रेम भनेको यस्तो प्रेम हो जसले आफू भोक भोकै बसेर भए पनि बच्चा बच्चीलाई खुवाएरै छोड्छ। तर बाबुले त्यो गर्न सक्दैन। बुझ्नुभयो त? बाबुले त्यो गर्न सक्दैन। बाबुले आफूले खाएर पेट भरियो बच्यो भनेपछि छोराछोरीलाई दिन सक्ला, अन्यथा दिँदैन। तर आमा आफू भोकै बसेर भए पनि छोराछोरीलाई खुवाएरै छोड्छ। आफूले जति दुःख गरे तापनि छोराछोरीलाई खुवाएरै छोड्छ, हैन? बाबुले त्यो काम गर्दैन, अरू कसैले त्यो काम गर्न सक्दैन। त्यसकारण संसारको प्रेम सबैभन्दा ठुलो प्रेम आमाको हो, निस्वार्थी प्रेम भन्छ आमाको। तर त्यही प्रेमलाई बाइबलले के भन्छ त भन्दाखेरि आफ्नो दुध चुसाउने बालकलाई बिर्सन सक्छ भनेर भन्छ। कस्तो प्रेम रहेछ हेर्नुहोस् त, दुध चुसाउने बालक, ठुलो भइसकेको बालकको त कुरा छोडिदिनुहोस्, ठुलो भएको बालकलाई त सबैले छोड्नै पर्छ, तर दुध चुसाउँदै गरेको बालकलाई पनि त्यो आमाले छोड्न सक्छ भन्छ बाइबलले। किन त भन्दाखेरि यो संसारमा अब प्रेम सेलाएर गयो, प्रेम छैन, हैन?
त्यसकारण यो संसारले तपाई अनि मलाई माया गर्दैन। अनि यो संसार कसको वशमा छ? दुष्टको वशमा छ, हैन? आउनुहोस् त यहाँनिर यूहन्ना रचित यूहन्नाको पत्री, पहिलो यूहन्नाको पत्री 5 अध्यायमा हेर्नु, हैन? 5 अध्यायको 19 पदमा पढ्नुहोस्, 16 19 पदलाई पढ्नुहोस्, 5 अध्यायको 19 पद।
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ
हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ,
र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
सारा संसार त्यस दुष्टको वशमा परेको छ, हैन? अब संसारको प्रेम किन हुँदो रहेछ मान्छेलाई त भन्दाखेरि दुष्टको वशमा परेको छ संसारको प्रेम। दुष्टले जति प्रेम देखा भन्छ त्यति मात्रै हामी प्रेम देखाउन सक्छौँ। दुष्टले जति घृणा गर भन्छ त्यति मात्रै हामी घृणा गर्न सक्छौँ, हैन? दुष्टले जस्तो जस्तो तपाईँ अनि मलाई सिकाउँछ त्यस्तै त्यस्तै व्यक्तिहरूलाई यहाँनिर दुष्टले हामी के गर्छौँ, यो कुरा गर्दै जान्छौँ, है। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले संसारले तपाईँ अनि मलाई घृणा गर्नको कारण यो रहेछ। अब यही घृणा गरिएको मान्छेहरूले मात्रै परमेश्वरलाई के गर्न सक्छन्? आराधना चलाउन सक्छन्। जो पाए त्यसैले परमेश्वरलाई आराधना चलाउन सक्दैन। हेर्नुहोस् त, आज तपाईँको लकडाउनको कति हप्ता भइसक्यो, बितिसक्यो, तर हेर्नुहुन्छ भनेपछि मिसनका मण्डलीहरू सब ठप भइसक्यो। एउटै एउटै उनीहरू पनि हामी परमेश्वरका जन हौँ, हामी जस्ता कोही पनि छैनन्, हामी त्यति हामी परमेश्वरमा रमाउने, हामी परमेश्वरलाई आराधना गर्ने पूजा गर्ने मान्छे हौँ भनेर भन्थे। आज सबै सेवाघरमा ताला लगाइएका छन्। कोही सेवा गर्ने यस्तो छैन कि आज आराधना सेवाकाई होस्। तर तपाईँ अनि मलाई परमेश्वरले अनुग्रह गर्नुभएको कारण हामी आराधना चलाउन छोडिरहेका छैनौँ। यहाँसम्म कि घर घरमा बसेर आराधना गरिरहेका छौँ, हैन? घर घरमा बसेर आराधना गरिरहेका छौँ, लाइभबाट सन्देश पठाइरहेका छन्, म्यासेज पठाइरहेका छन्, हैन? नेपालगञ्जबाट मैले कति 3-4वटा भिडियो त बलबहादुरकै भिडियो हालिदिइसकेँ। उहिले वहाँबाट लाइभ गरेर पठाउँछन् घरबाट, अनि यहाँ वाट्सएपमा हालिदिन्छन्, मैले यहाँबाट युट्युबमा चढाइदिने गरिरहेको छु भने अब हामीले पनि गत 2-3 हप्तादेखि चलाएका थिएनौँ, गएको 2 हप्ताबाट फेरि स्टार्टिङ गरिरहेका छन् चलाउन, हैन? युट्युबमा हामीले सन्देशहरू चलाइरहेका छौँ भने अहिले परमेश्वरका साँचो आराधकहरू जति छन्, उपासना गर्नेहरू जति छन्, सेवाघरमा जान नपाए तापनि, मण्डलीमा बसेर सेवा गर्न नपाए तापनि उनीहरू घर घरमा बसेर उपवास गरिरहेका छन्, आराधना चलाइरहेका छन्, हैन? उपवास सेवा गरिरहेका छन्। दिन प्रतिदिन उनीहरूको उपवास सेवा छ। प्रभु, यो महामारी साँच्चीकै आएको छ, तर यो महामारीले अब यसरी विकराल रूप लिनु हुँदैन भनेर प्रार्थना गरिरहेका छन्। यो अन्तिमको दिन हो, यसरी नै आउनेछ, यसरी नै दिन जानेछ भन्ने कुरा भएको छ, हैन? त्यसकारण यो कुरालाई हामीले बुझ्यौँ भनेपछि अब हामी परमेश्वरको प्रेम कति गहिरो, कति दयालु प्रेम रहेछ, करुणामय प्रेम रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ भने जुनसुकै परिस्थिति आए तापनि हामी परमेश्वरको आराधना चलाउन हामी छोड्दैनौँ। बुझ्नुभयो? यदि हामी परमेश्वरको आराधना चलाउने मान्छेहरू हामी तयारी भयौँ भनेपछि हामीलाई के हुन्छ? संसारमा त हामीलाई दुःख हुन्छ, तर संसारलाई मैले जितेको छु ढाडस गर, हैन? साहस गर भन्छ। यूहन्ना रचित सुसमाचार कति अध्याय? कति? 16 को यूहन्ना रचित सुसमाचार हेर्नुहोस् त,
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर।
कतिको? कतिको?
16:33।
16:33। अनि
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ।
यो कुरा मैले तिमीहरूलाई भनेको हुँ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ,
हेर्नुहोस् है त, यहाँनिर के भन्यो? संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ,
तर साहस गर, मैले संसारलाई जितेको छु।
तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस् है, संसारमा हामीलाई गाडी, बङ्गला, घर, सुख शान्ति, मोज मस्ती हुँदैन। बुझ्नुभयो? हामी जति धन सम्पत्ति कमाउँ तर पनि हामीलाई मोज मस्ती हुँदैन, सुख शान्ति हुँदैन। बुझ्नुभयो? हामीसँग अरबौँ रुपियाँको बिस्तर लगाएर हामी सुतौँ तर पनि हामीलाई सुख शान्ति हुँदैन। बुझ्नुभयो? सुख शान्ति हुँदैन। किन त भन्दाखेरि शान्ति खोसिसकेको छ, सुख खोसिसकेको छ, मान्छेले यी सबै कुराहरू हराइसकेको छ। त्यही भएर त आदम र हव्वाको पालाबाट यी सब कुराहरू हराइसकेको छ मान्छेले। अब मान्छेले खोजेर पाउँदैन। त्यही भएर संसारमा हेर्नुहोस् त, हरेक संसारमा हेर्नुहोस् शान्तिको नारा लगाइएको छ। के को नारा? शान्तिको। तर कहाँ पाउनु शान्तिको नारा? जति शान्तिको नारा लगाए पनि शान्ति आउँदैन। हिजो माओवादीहरूले शान्ति देशै शान्तै शान्त बनाउँछौँ भनेर मारेको होइनन्, शान्तको नाममा 19,000 जनालाई मारेको होइनन्, शान्ति बनाउने नाममा मारेको हो नि। खै त आज शान्ति भएको? झन् ठुलो सङ्कट परेको छैन र? हेर्नुहोस् त, अस्ति नेपाल सरकारले भूमि सुधार आयोग गठन गर्यो। हेर्नुहोस् है, 2.5 वर्षपछिको यस्तो बलियो सरकार, 2/3 मत पाएर बनेको सरकारले त यो सुकुम्बासी आयोग त उसले तत्कालै तयारी गरेर सुकुम्बासीहरूलाई सबलाई मुआब्जा वितरण गरिसक्नु पर्ने थियो। अहिलेसम्म त सबको जग्गाको धितो प्रक्रिया चलिसक्नु पर्ने थियो, होइन? तर 2.5-3 वर्षपछि आएर अस्ति भर्खर यो लकडाउनको समयमा उसले सुकुम्बासी आयोग गठन गर्यो। अनि काङ्ग्रेसले घोर विरोध गरेको छ, यो त आफ्ना मान्छेहरूलाई जागिरी खुवाउनको निम्ति, आफ्ना मान्छेहरूलाई पैसा खुवाउनको निम्ति मात्रै यो गरेको। अहिलेको यो सङ्कटकालमा के गर्नु छ सुकुम्बासी आयोग? हुन पनि हो, घरबाट मान्छे बाहिर निक्लिनै पाएको छैन भने यो अहिले आएर यो गर्ने हो त, सुकुम्बासी आयोग गठन गर्ने हो। अहिले सुकुम्बासी आयोग गठन गरेर के अब त्यो घर घरमा आएर अहिले जग्गा दिन्छ? अहिले त सालभरि उस्तै मौका पऱ्यो भने यो 77 सालभरि लकडाउनै हुन सक्ने सम्भावना बेसी छ। हिजो मैले सुनेको थिएँ सानो सानो, कतिपयले भन्ने गर्छन् 27 डिग्रीभन्दा माथि सेल्सियस भयो भनेपछि कोरोना चाहिँ रहँदैन, मरिजान्छ भनेर। बम्बईमा गएर हेर्नुभयो भने 27 डिग्रीभन्दा तल कहिल्यै हुँदैन होला त्यहाँ। बुझ्नुभयो? बम्बईमा 27 डिग्रीभन्दा तल कहिल्यै पनि हुँदैन। त्यहाँ माथिको कुरा छोडिदिनुहोस्, होइन?
अहमदाबादमा।
त्यति गर्मी भएको ठाउँमा बम्बई बराबर सङ्क्रमित अन्त कहीँ पनि छैन। अब खाडी मुलुकमा गएर हेर्नुहुन्छ भनेपछि त्यहाँको डिग्री अहिले केही नभए पनि पुगिसक्यो होला, यतिखेर केही पुगेन भने पनि 40 को सेरोफेरोमा पुगिसक्यो होला। खै कोरोना मरेको। त्यही भएर हिजो एकजनाले भन्दै थियो, त्यो विशेषज्ञले नै भनेको थियो कि 60 डिग्रीसम्म पनि यो कोरोना मर्दैन भनेर। 60 डिग्री माथि तापक्रम किन नहोस् तर पनि कोरोना मर्दैन भनेर भनेको। बुझ्नुभयो? यहाँ हल्ला चाहिँ अपवादमा हल्ला फैलाइयो, 27 डिग्री भयो भनेपछि कोरोना मर्छ। नेपालमा हिजो मात्रै 14 जनालाई फेला परेको छ, गर्दाखेरि अहिले 30 जना पुगिसक्यो नेपालमा। अझै टाइट सङ्कट आउने समय छ। हिजो एकै दिनमा 14 जना भेटिए, हेर्नुहोस् त। अब यसरी दिन प्रतिदिन यो बढ्दै गएको छ। गर्मी महिना लाग्दै गएको छ। हिजोसम्म त केही दिन पहिलासम्म त भन्दै थिए पानी परिरहेछ, यो पानीको कारणले पनि कोरोनालाई साथ दिएछ भनेर भन्दै थिए। अहिलेको त पानी त गयो नि, हट्यो नि, कोरोना हटेर जानु पर्थ्यो, 14 जना नहुनु पर्थ्यो। होइन, यो त हिमाली बेल्टमा मात्रै लाग्छ अरे, रोग पनि हिमाली बेल्टमा मात्रै लाग्छ। हिमाली बेल्टको कुरा गर्ने भने अमेरिकनहरू किन त्यति गोरा हुन्छन्? त्यो हिमाली बेल्ट भएको कारणले होइन, हिउँै हिउँ भएको कारणले त त्यहाँ त्यस्तो अवस्था हो। अमेरिकाको पहाडहरूलाई छेडेर ट्रेन चलाएको छ। त्यस्तो त्यस्तो खतरनाक ठाउँमा किन अमेरिकामा सबैभन्दा पहिला 6 लाखभन्दा माथि सङ्क्रमित भइसके? तपाईँको 32-33 हजार कति मरिसकेका छन् अमेरिकाको मान्छे, होइन? भनेपछि अमेरिकाको बराबर अहिले ज्यादा मर्ने मान्छे कोही छैन। त्यसपछि इटलीमा मरेको छ। पहिला इटलीले जितेपछि पनि अहिले अमेरिकाले उछिनेर अगाडि बढिसक्यो भने। त्यसकारण यो के हो त भन्दाखेरि यो अन्तिम दिनको चेतावनी, अन्तिम दिनको यो समय, यो समयमा अब परमेश्वरले यो अन्तिम दिनको घन्टी बजिरहेको छ भनेर हामीले योभन्दा पहिला पनि सन्देशमा आएको थियो, होइन? यो अन्तिम दिनको निम्ति अब तपाईँ हामी तयारी, कति तयारी हुन सक्छौँ अब, होइन?
तयारी हुन सक्नेहरू मात्रै स्वर्गको यात्री बन्नेछन्। त्यसले गर्दाखेरि अब यो शान्ति, संसारमा शान्ति खोजिरहेका छन्। शान्तिको नाममा हेर्नुहोस् त, अहिले मान्छे मान्छेले ल्याएको अशान्ति हो र यो, होइन? हिजोसम्म त माओवादीले राज्य पक्षलाई, राज्य पक्षले माओवादीलाई मारेर 19,000 मारे। तामिल विद्रोहीले श्रीलङ्का सरकार, श्रीलङ्का सरकारले तामिल विद्रोह, होइन? त्यसो भए यता इन्डियाले पाकिस्तान कहाँ, इन्डियाले उग्रवादी, उग्रवादीले इन्डियन, होइन, सरकार भनेर मारिरहेको छ। अब कासिम सुलेमानलाई किन मार्यो त? उग्रवादीको रूपमा हेरेर उसले मारेको थियो, होइन? ओसामा बिन लादेनलाई मार्यो, सद्दाम हुसेनलाई राष्ट्रपति, जो इराकको राष्ट्रपतिलाई उसले आतङ्कवादी भनेर मारिदियो अमेरिकाले। हेर्नुहोस्, ऊ त राष्ट्रपति हो त, राष्ट्रपति कसरी आतङ्कवादी हुन सक्छ? तर आतङ्कवादी भनेर मारियो। यो हिजो मान्छेहरूबाट अशान्ति त थियो, अहिले त यो मान्छेहरूबाटको अशान्ति होइन नि त। मान्छेले त विश्व शान्ति, विश्व शान्ति, विश्व शान्ति भनेर फैलाइरहेका हो नि त। खै त विश्व शान्ति भएको? अहिले त विश्वमा 1,40,000 भन्दा बेसी मान्छे मरिसकेका छन्। बुझ्नुभयो? कहिलेबाट थाहा छ यो? डिसेम्बर 31बाट यो स्टार्टिङ भएको, जनवरी 1 गतेबाट भन्नुहोस् न। जनवरी, फरवरी, मार्च, यो के हो? अप्रेल हो, अप्रेल, अप्रेल 4 महिनाभित्रमा, 4 महिनाभित्रमा तपाईँको कति मान्छे मरेछन्? 1,40,000 भन्दा बेसी मान्छे मरिसके र 19 लाखभन्दा बेसी मान्छेहरू मृत्यु र उसको जीवनको दोसाँधमा पुगेका छन्। हेर्नुहोस् त, 19 लाखभन्दा बेसी मान्छेहरू मृत्यु अनि जीवनको दोसाँधमा पुगेका छन्। हिजो मान्छे मान्छेको विरुद्धमा जब लडाइँ हुन्थ्यो तब कति मरे? 10 वर्षमा 19,000 मरे हो। कति? नेपालमा 10 वर्षमा 19,000 मरे। अब एकै दिन गएको भूकम्प, वैशाख 12 गते गएको भूकम्पले, 2072 वैशाख 12 गते गएको भूकम्पले कति मार्यो? 10,000 मान्छे मार्यो। 10 वर्ष जनयुद्ध लडेर 19,000 मरे। जब विनाश आयो, एक दिनको कुरा होइन, एक छिनमा 10,000 मान्छे मरे, होइन? अनि मान्छेले शान्ति खोजिरहेको छ, तर संसारमा अशान्ति आइरहेको छ। कतै न कतैबाट, अब एक अर्काबाट अशान्ति नआए तापनि प्राकृतिक वैज्ञानिक भाषामा हेर्दाखेरि र संसारको भाषाले भन्दाखेरि प्राकृतिकबाट आएको, अब ईश्वरबाट आएको भनेर त यिनीहरूले बुझ्न सक्दैनन्। किनकि यहाँनिर परमेश्वरको वचनले के भन्छ? जब यस्ता महामारीहरू आउनेछन्, परमेश्वरलाई महिमा दिनको सट्टा यिनीहरूले परमेश्वरलाई निन्दा गर्नेछन् भनेर भन्छ। बाइबलले त्यो कुरा गर्छ, होइन? यो प्राकृतिक भनेर उनीहरूले भन्छन्। प्राकृतिकबाट आएको यो महामारीको कारणले गर्दाखेरि यसले विश्व अशान्ति, विश्वमै खैलाभैला मचाइदिएको छ। अहिले हेर्नुहोस् त, मान्छे कहाँ फट्को मारिसक्नुपर्ने मान्छे आज घरभित्र बसेर एकदम गुप्पे चुप्पे भएर बसेको छ। यस्तै दिनको लागि त रामघाटमा एउटा मान्छे मात्रै ठिक थियो। सायद तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, कतिपयले चिन्नुहुन्छ होला, हर्के राई लगायत उनले पनि चिन्छन् होला। हेमु भन्ने मान्छे थियो, गङ्गा सचिवको जेठो छोरो। त्यसले कतिखेर दिशा गर्थ्यो, होइन, कतिखेर त्यसले पानी खान्थ्यो, कतिखेर त्यो बाहिर जान्थ्यो, कसैले थाहा पाउँदैन थियो।
त्यही भित्र पनि मान्छे
दिनभरि भित्रै सुतेको सुते हुन्थ्यो। त्यतिखेर सिडीको जमाना थियो, बाबु बजारबाट बाबुले सिडी ल्याए, सिडीको चक्का ल्याइदिन्थ्यो, अनि दिनभरि फिल्म हेर्थ्यो। त्यो कसरी पढ्यो कसरी लेख्यो थाहा भएन थियो। त्यस्तै मान्छेको लागि मात्रै यो फाइदा छ, होइन? अब जति सुते पनि भयो, जति सुते पनि अब मेरो छोरीको लागि पनि फाइदा छ यो लकडाउन भएको, केही अर्थ छैन, उसलाई मजा छ। अनि त्यही पनि भन्छ कहिले खुल्छ यो। अनि सम्पत्ति नभएको होइन, अथाह सम्पत्ति भएको प्रधानमन्त्री हो। काठमाडौँको एउटा पुरै गाविस यसको नाममा थियो। जतिखेर माओवादी सङ्कटकाल ल्याएर गयो भने हदबन्दी कायम गर्नुपर्छ भने त्यतिखेर यसले एउटा पुरै गाविस त आफ्नो तर्फबाट जनतालाई 1 लाख 1.5 लाख 50 हजारमा जग्गा बेचेर त्यसरी गाविस बसालेको छ। त्यत्रो सम्पत्ति भएको मान्छे हो। अनि त्यत्रो सम्पत्ति भएको मान्छेले पनि कति दिने त गरे?
72,000 2 महिनाको स्यालेरी दिए अरे जनतालाई। अब भनेपछि अब नेपालमा कसरी पाल्ला? जसले 72,000 मात्रै दिन तयारी भएको मान्छेले कसरी पाल्ला? अनि त्यही भएर हो यहाँ एउटा वडाबाट दुई चारजनालाई मात्रै राहत दिएका हौँ भन्ने बनाउने, दिएकै हो त राहत भन्ने। 7 लाख रुपियाँ आएको छ भनेर भन्दै थिए यो वडालाई 7 लाख रुपियाँ चामल बाँड्नको लागि, दाल चामलको लागि आएको छ सुनेको मैले। अब 7 लाख रुपियाँ आउँदाखेरि त्यो 7 लाखबाट अब कतिले पाउने भयो यो वडामा? ज्यादा ज्यादा 25 जनाले पाउने भयो भन्ने बुझ्नुहोस्। 25वटा टोल विकासबाट एउटा एउटाले पाउँदाखेरि 25 जनाले, 25 जनाको कति भयो? 25 कट्ठो चामल मान्नुहोस् होइन। 25 कट्ठो चामल के 7 लाखमा भ्याइन्छ? अब के गर्ने त? बाँकी भ्रष्टाचारमा जाने भयो कि भएन? यसरी यो नेपाल चलेको कारणले गर्दाखेरि अब नेपालमा कति ठुलो सङ्कट आउँदैछ। यो सङ्कट त अझै आउँदैछ, तर यो सङ्कट धेरै लामो समय होला जस्तो मलाई लाग्दैन। बाइबलले तोके अनुसार 4 महिना त गुज्रियो छ होइन। सम्भव अब बाइबलले यही कुरालाई आधार मानौँ भनेपछि 5 महिनामा भनेपछि अर्को 1 महिनासम्म लकडाउन भएर त्यसपछि यो साम्य भएर जान सक्छ। बुझ्नुभयो त? फेरि मैले भनेकै कुरा भइहाल्छ भन्ने होइन। यदि बाइबललाई यो कुरालाई यो वचनलाई आधार मान्यौँ भने 5 महिनासम्मको पीडाको आधार मान्यो भने 4 महिना भइसकेको छ, अब 1 महिना अझै टाइम देखिन्छ होइन। यो टाइममा हामीले शास्ति अझै भोग्नुपर्ने अवस्था देखियो छ। प्रभुलाई धन्यवाद र सत्यवचनमा प्रभुले आशिष गरे। अब हामी आराधनामा जान्छौँ। हाम्रो यति मात्रै सन्देश हुन्छ, योभन्दा बेसी सन्देश छैन। केही फरक पर्दैन। अनि सम्पत्ति नभएको होइन, अथाह सम्पत्ति भएको प्रधानमन्त्री हो। काठमाडौँको एउटा पुरै गाविस यसको नाममा थियो। जतिखेर माओवादी सङ्कटकाल ल्याएर गयो भने हदबन्दी कायम गर्नुपर्छ भने त्यतिखेर यसले एउटा पुरै गाविस त आफ्नो तर्फबाट जनतालाई 1 लाख 1.5 लाख 50 हजारमा जग्गा बेचेर त्यसरी गाविस बसालेको छ। त्यत्रो सम्पत्ति भएको मान्छे हो। अनि त्यत्रो सम्पत्ति भएको मान्छेले पनि कति दिने त गरे? 72,000 2 महिनाको स्यालेरी दिए अरे जनतालाई। अब भनेपछि अब नेपालमा कसरी पाल्ला? जसले 72,000 मात्रै दिन तयारी भएको मान्छेले कसरी पाल्ला? अनि त्यही भएर हो यहाँ एउटा वडाबाट दुई चारजनालाई मात्रै राहत दिएका हौँ भन्ने बनाउने, दिएकै हो त राहत भन्ने। 7 लाख रुपियाँ आएको छ भनेर भन्दै थिए यो वडालाई 7 लाख रुपियाँ चामल बाँड्नको लागि, दाल चामलको लागि आएको छ सुनेको मैले। अब 7 लाख रुपियाँ आउँदाखेरि त्यो 7 लाखबाट अब कतिले पाउने भयो यो वडामा? ज्यादा ज्यादा 25 जनाले पाउने भयो भन्ने बुझ्नुहोस्। 25वटा टोल विकासबाट एउटा एउटाले पाउँदाखेरि 25 जनाले, 25 जनाको कति भयो? 25 कट्ठो चामल मान्नुहोस् होइन। 25 कट्ठो चामल के 7 लाखमा भ्याइन्छ? अब के गर्ने त? बाँकी भ्रष्टाचारमा जाने भयो कि भएन? यसरी यो नेपाल चलेको कारणले गर्दाखेरि अब नेपालमा कति ठुलो सङ्कट आउँदैछ। यो सङ्कट त अझै आउँदैछ, तर यो सङ्कट धेरै लामो समय होला जस्तो मलाई लाग्दैन। बाइबलले तोके अनुसार 4 महिना त गुज्रियो छ होइन। सम्भव अब बाइबलले यही कुरालाई आधार मानौँ भनेपछि 5 महिनामा भनेपछि अर्को 1 महिनासम्म लकडाउन भएर त्यसपछि यो साम्य भएर जान सक्छ। बुझ्नुभयो त? फेरि मैले भनेकै कुरा भइहाल्छ भन्ने होइन। यदि बाइबललाई यो कुरालाई यो वचनलाई आधार मान्यौँ भने 5 महिनासम्मको पीडाको आधार मान्यो भने 4 महिना भइसकेको छ, अब 1 महिना अझै टाइम देखिन्छ होइन। यो टाइममा हामीले शास्ति अझै भोग्नुपर्ने अवस्था देखियो छ। प्रभुलाई धन्यवाद र सत्यवचनमा प्रभुले आशिष गरे। अब हामी आराधनामा जान्छौँ। हाम्रो यति मात्रै सन्देश हुन्छ, योभन्दा बेसी सन्देश।